नागरिकको यो हो हाम्रो रेडियो, आवाज नागरिकको यो हो हाम्रो रेडियो, रेडियो नागरिक 96.5।
नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियासँग कुरा गर्न गइरहेका छौँ। देशमा स्थानीय, प्रदेश र केन्द्र सरकार बन्दैछ। स्थानीय तहको सरकार गठन भइसकेको छ भने केही प्रदेशमा सरकार गठन हुने क्रम जारी रहेको छ। यस्तै केन्द्रको सरकार निर्माण पनि बन्ने चरणमा रहेको छ। सङ्घीयता सहितको तिनै तहको सरकार निर्माण भइसकेपछि देशको सङ्क्रमणकाल अन्त्य हुने दिशामा अघि बढेको नेताहरूले बताइरहेका छन्। तर सरकार गठन भए पनि तिनै तहको सरकारका लागि कर्मचारी व्यवस्थापन चुनौतीको रूपमा देखिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 8 महिना बितिसक्दा पनि खटाएको सबै तहमा अझै कर्मचारी पुगेका छैनन्, जसकारण स्थानीय सरकारको सेवा प्रवाहमा समस्या भइरहेको छ। मुलुकका 753 स्थानीय तहका लागि करिब 41,000 कर्मचारी आवश्यक पर्ने बताएको छ, तर खटाइएको स्थानमा कर्मचारी अझै पनि जान मानेका छैनन्। उता सातैवटा प्रदेश सरकारको सञ्चालनका लागि पनि कर्मचारी आवश्यक पर्ने देखिन्छ। स्थानीय र प्रदेश सरकारमा कर्मचारी व्यवस्थापन कसरी गर्नुपर्छ? किन खटाएको ठाउँमा जान मान्दैनन् कर्मचारी? आजको कार्यक्रममा हाम्रा अतिथि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियासँग हामी यिनै विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेश कुमार थपलियाज्यू, नमस्कार र स्वागत छ कार्यक्रममा।
नमस्कार।
स्थानीय तह गठन भएको 8 महिना भएछ, तर अझै पनि खटाएका ठाउँमा कर्मचारी नै गएका रहेनछन्। के कुराले रोकिएका हुन्?
अब यो अलिकति यसलाई व्याख्यात्मक ढङ्गले स्पष्ट गरौँ। हाम्रो संविधानले जुन हाम्रो शासकीय प्रबन्ध चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकार सहित कार्यपालिका, व्यवस्थापिका र न्यायिक अधिकारको बाँडफाँड गरेर प्रत्येक तहमा कर्मचारी व्यवस्थापन पनि आफ्ना आफ्ना ढङ्गको हुने गरेर व्यवस्था गरेको। अब यो व्यवस्थालाई मूर्त रूप दिनको निम्ति हामीले जे जति तयारी गर्नुपर्ने हो, अर्थात् यसलाई अझ प्रष्ट पारौँ, स्थानीय सेवा कस्तो हुने, प्रादेशिक सेवा कस्तो हुने र सङ्घीय सेवा र सङ्घीय सेवाको संरचना कहाँसम्म जाने, यो एउटा नीतिगत र कानुनी रूपमा व्यवस्थापन गरिसक्नुपर्ने भइ नसकेको अन्यल रहेको एउटा। दोस्रो विषय चाहिँ यो कर्मचारीहरू स्थानीय तह र प्रादेशिक तहमा जाने भनेको विषय जुन काम अहिले केन्द्रीय तह वा केन्द्रीय तह अन्तर्गत भइरहेको थियो, त्यो काम स्वायत्त सरकार मार्फत हुने भइसकेपछि काम पनि गयो, प्रदेशमा गयो, स्थानीय तहमा गयो। त्यसको लागि आवश्यक पर्ने वित्तीय स्रोत पनि स्थानीय तहमा प्लस प्रादेशिक तहमा गयो भने स्वाभाविक रूपले कर्मचारी संयन्त्र पनि जान्छ र कर्मचारी पनि जान्छ भन्ने मान्यताका आधारमा संविधानले नै के भन्यो भने यसरी काम गइसकेपछि, स्रोत साधन गइसकेपछि यो केन्द्रीय तहमा र अन्तर्गत रहेका कर्मचारीहरू प्रदेश र स्थानीय तहमा समायोजन हुनेछन् भन्ने कानुनी व्यवस्था सँगसँगै भयो। यो समायोजन गर्ने सन्दर्भमा भएको अलमल, त्यसमा भएको कमी कमजोरी र अस्पष्टताको कारणले स्थानीय तह र साथसाथमा प्रदेश पनि भनौँ, यी दुवै तहमा आवश्यकता अनुसार कर्मचारीहरू जान नसकेको एउटा प्रष्ट चित्र देखिन्छ।
तपाईँले समायोजनका कारणले गर्दाखेरि भनेर भन्नुभयो, तर सामान्य प्रशासन मन्त्रालयले विशेष गरी 14 असोजमा 1600 कर्मचारीलाई स्थानीय तहमा सरुवा गरेको रहेछ।
हजुर।
तर उनीहरू मन्त्रालयले खटाएको ठाउँमा नगई काठमाडौँमै बसेर हाजिर गरिरहेका छन्।
होइन, त्यस्तो होइन। यसलाई कसरी बुझौँ भने मैले यो कसले के गरौँ भन्ने भन्दा पनि हामीले यसलाई समग्रतामा बुझौँ र समाधान खोजौँ भन्ने हिसाबले नै मैले यो कुरा अहिले गरिरहेको हो। जस्तो अहिले स्थानीय तहमा लगभग हामीले केन्द्रीय तहबाट स्थानीय तहमा गएको संविधानले दिएको प्लस स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको काम गर्नको निम्ति स्थानीय तहमा कस्तो प्रशासनिक संरचना चाहिन्छ, अर्थात् भनौँ एउटा गाउँपालिकामा कतिवटा शाखा, न्यूनतम कतिवटा कर्मचारी, वडा कार्यालयमा कति कर्मचारी, अरू विषयगत कार्यालयका स्थानीय तहका संरचना त पहिले जस्ता थिए त्यस्तै होलान्। बस यसलाई अझै प्रश्न के पार्नु भने जस्तो एउटा गाउँपालिकाभित्र कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र हिजो पनि थियो, अहिले पनि छ। त्यो चाहिँ विषयगत मन्त्रालयले भने अनुसारकै स्वरूपमा अहिले तत्कालै सञ्चालन होला, तर ती कामलाई संयोजन गर्नको निम्ति गाउँपालिकामा त एउटा हिजोको संरचनाले त काम गर्न सक्दैन। त्यसकारण सबभन्दा पहिलो काम प्रशासनिक संयन्त्र र न्यूनतम दरबन्दी कति आवश्यक पर्दछ भन्ने हिसाबले राम्ररी बन्दोबस्त भएन। त्यसकारण कर्मचारी गएन भन्ने मात्रै प्रश्न छैन, गएको कर्मचारीले काम गर्न पाएन, काम गर्न लगाउन सकिएन, नगएको त एकदम हुँदै हो। गएको कर्मचारीले के काम गर्ने, कसरी काम गर्ने, उसको अन्तर सम्बन्ध के हुने भन्ने पनि अलिकति नीतिगत र कानुनी रूपमा प्रष्ट भएन। त्यही भएकाले मैले भने अन्यलताका बीच हामीले यो कार्य प्रारम्भ गऱ्यौँ, तर यसो भनेर मुक्ति पाउने अवस्था त छैन। जसरी पनि स्थानीय तहमा कर्मचारी जानु छ, काम गर्नु छ, यसका उपाय पनि छन्, ती काम पनि हामी प्रारम्भ गरिरहेका छौँ। त्यसकारण आधारभूत रूपमा गर्नुपर्ने कुराहरूको अन्यलताको कारणले र अलिकति यसमा हामीले यो चाहिँ कर्मचारी समायोजन ऐन चाहिँ लिएर आयौँ। ऐनमा थुप्रै कुराहरू व्यवस्थापन गर्न बाँकी रहेको र त्यसलाई नियमावलीबाट प्रष्ट गर्नुपर्ने विषय भएको हुनाले त्यो पनि बाँकी रहेको हुनाले यो नगएको भन्ने स्थिति हो। तर ठ्याम्मै जाँदै नगएको, सबै काठमाडौँमै बसिरहेको अथवा कहीँ प्रदेश अथवा क्षेत्रीयतिर हल्लिरहेको त्यस्तो स्थिति होइन। अहिले हामीले स्थानीय तहको अवस्था हेर्दा हामी के देख्दछौँ भने 753वटा स्थानीय तहहरू न्यूनतम सञ्चालन गर्न, भोलि उसले आफ्नो संरचना बनाएर व्यवस्थित गर्ने कुरा छँदैछ। न्यूनतम व्यवस्थापन गर्नको निम्ति पनि 50 देखि 52 हजारको हाराहारीमा कर्मचारी चाहिन्छन् भन्ने हाम्रो आकलन छ। त्यो हामीले हिसाब निकालिसकेका छौँ। त्यो मध्ये अहिले स्थानीय तहकै सेवाभित्रका करिब 17,500 जति कर्मचारीहरू स्थानीय तहमै छन्, तिनले जेन तेन काम गरेकै छन्। त्योदेखि बाहेक विषयगत जस्तो स्थानीय तहभित्रका कृषि, स्वास्थ्य सँग सम्बन्धित विभिन्न संरचनामा भएका कर्मचारीहरू लगभग अहिले सबै गइसक्नु भएकै छ। पशु सेवा कार्यालयसँग रिलेटेड कर्मचारीहरू यो एउटा 7-8 हजारको सङ्ख्यामा यो सङ्ख्या छ। उहाँहरू गइ नै रहनु भएको छ, कामै गरिरहनु भएको छ, केही जटिलता होलान्। महिला विकासका कर्मचारीहरू स्थानीय तहमा गइसक्नु भएको छ, केही जटिलता होलान्, तर काममा जाने क्रम बढेकै छ। अब निजामती सेवातर्फका हिजो जिल्ला स्तरबाट गरिराखेका कामहरू स्थानीय स्तरमा गइसकेपछि ती कर्मचारीहरू पठाउने सन्दर्भमा म यहाँ ठ्याक्कै सिधै भाषामा प्रयोग गर्ने हो भने हाम्रो अहिलेको संरचनामा स्थानीय तहमा काम गएको भनेको त हिजो जिल्लाले गरिराखेको काम के अरे चाहिँ गाउँपालिका र नगरपालिकाबाट गर्ने भन्ने बन्दोबस्त न हो। सामान्य भाषामा बुझ्दा गाउँपालिका र नगरपालिकामा काम चाहिँ गयो, तर जिल्लाको संरचना पनि यथावत छ नि त, होइन?
हजुर,
हामीले त देखिरहेका छौँ जिल्ला स्तरीय सबै कार्यालय पनि यथावत छन्।
हजुर
त्यसकारण एउटै काम गर्ने दुईटा कार्यालय भए जस्तो स्थिति भएको हुनाले यो बाँडिएको हो। तर यसको पनि उपाय के छ भने स्थानीय सरकार सञ्चालन ऐन जारी भएको 6 महिनाभित्रमा यही काम गर्ने प्रयोजनका निम्ति रहेका सबै कार्यालय, संरचना, स्रोत साधन, जनशक्ति स्थानीय सरकारमा हस्तान्तरण हुने भनेर ऐनमै व्यवस्था भएको हुनाले अब चैतको 28 गते भनेको छु मैले यसलाई, किनभने यो 6 महिना पुग्ने भएको हुनाले चैत 28 पछि त अब जिल्ला स्तरीय संरचना त रहने त कानुनी आधार त देखिएन होला। भोलि प्रदेशले आफ्नो काम गर्नको निम्ति, केन्द्रीय सरकारले काम गर्नको निम्ति कुनै संरचना कृषिको, स्वास्थ्यको, शिक्षाको अर्को ढङ्गले बनाउला, तर अहिले गरिराखेको काम गर्नको निम्ति ती संरचना आवश्यक पर्दैनन्। यही हस्तान्तरणको प्रक्रिया अलिकति ढिलो भएको हुनाले स्थानीय तहमा कर्मचारीहरू पठाउन ढिलाइ भएकै हो। मैले जति भने पनि त्यो ढिलाइ भएकै हो, भएकै छ। तर यसलाई समाधान गर्ने गरी यसको संरचना पनि बनाउने, जिल्ला स्तरीय संरचनालाई कसरी हस्तान्तरण गर्ने र यदि हस्तान्तरण भएन, पुगेन भने पनि अब स्थानीय सरकार चाहिँ कहिले केन्द्रीय सरकारको कर्मचारी आउँछ तैँले सर्भिस दिन्छु भनेर बस्न त पाउनेवाला छैन। उसले त जनताको अपेक्षा अनुसार आफ्नो कार्य जिम्मेवारीभित्रको काम त गर्नै पर्छ, त्यो गर्नको निम्ति वैकल्पिक उपाय के हुने भन्ने विषयमा पनि हामी अगाडि बढिराखेका छौँ। मैले छोटो तपाईँले भन्दा भन्दै मैले अलिकति यसलाई प्रश्न पारौँ। प्राविधिक कर्मचारीहरूको हकमा स्थानीय तहलाई प्रचलित यो चाहिँ खरिद ऐनको परिधिभित्र रही बजेटको व्यवस्था गरेर आफै कर्मचारीहरूको बन्दोबस्त गर्न सक्ने गरी हामीले स्थानीय तहलाई भनिदिएका छौँ। मलाई लाग्छ अहिले यो धेरै हदसम्म चाहिँ सम्पन्न भइसकेको छ। प्रशासनिक कर्मचारीहरूको हकमा हामीलाई अप्ठ्यारो परेकै हो। प्रशासनिक कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि अहिलेको कानुनी आधारले नदिने, हामीले पनि कर्मचारी पठाउन र पुर्याउन नसक्ने स्थितिले जिल्ला र अञ्चल स्तरमा भइराखेका कर्मचारीहरूलाई हस्तान्तरण गर्ने प्रक्रियाबाट यसलाई समाधान गर्न सकिन्छ।
तपाईँले 50-52 हजार कर्मचारीको आवश्यक पर्ने भनेर भन्नुभयो। सरकारले तत्काल काम गर्नका लागि भनेर 36,000 कर्मचारी चाहिने जुन अध्ययनबाट देखियो त्यो आधारमा पुस 17 गते नै अस्थायी दरबन्दी टुङ्गो लगाएको थियो होइन?
हजुर,
फेरि हलो कहाँनिर अड्क्यो फेरि?
होइन होइन होइन, अस्थायी दरबन्दी यो के भने 36,000 जति कर्मचारी भनेको चाहिँ यताबाट जाने, यताबाट भनेको राष्ट्रसेवक कर्मचारीहरू जो अहिले केन्द्रीय तहमा निजामती सेवामा वा अन्य सेवामा काम गरिराखेका छन्, त्यो भनेको त्यति 36,000को हाराहारीमा कर्मचारीहरू स्थानीय तहमा जान्छन्। अहिले काम गरिराखेकाको पनि त सङ्ख्या त हामीले जोड्नु पर्यो, त्यो सहित जोड्दा 53,000को हाराहारीमा स्थानीय तहको संरचना हुन सक्छ। यो भनेको केही सङ्ख्या तलमाथि होला स्थानीय तहमा। यो यहाँले भनेको टुङ्गो लगाएको भन्ने विषय भनेको हाम्रो छलफलमा टुङ्गिसकेको विषय, तर नेपाल सरकारबाट क्याबिनेटबाट, किनभने यो चाहिँ कतिपय अवस्थामा यी सबै बन्दोबस्त कर्मचारी समायोजन नियमावलीबाट पनि गर्नुपर्ने व्यवस्था छन्, त्यो आइसकेको छैन। त्यसकारण हामीले अहिले भन्दै के भनेका छौँ भने यो कर्मचारी समायोजनको विषय नटुङ्गिएसम्म, समायोजन ऐनले भनेका कुराहरू पनि व्यवस्थित नभएसम्मको लागि तत्कालमा एउटा अन्तरिम चाहिँ संरचना र सङ्ख्या यकिन गरेर कार्य प्रारम्भ गर्ने गरी त्यो खाका तयार गरिएको हो। त्यो हलो अड्किएको होइन, त्यो निर्णय हुन बाँकी रहेको विषय हो। यो छलफल गरेर
अनि यसै कारणले गर्दाखेरि तपाईँले भन्नुभयो कर्मचारी समायोजन नियमावली नबनेका कारणले भनेर अब कहिलेसम्म कुर्नुपर्छ स्थानीय तहले आफ्ना प्रशासनिक कर्मचारी पाउनका लागि?
अब यसलाई जुन यहाँले भन्नुभएको थियो पुसमा नै संशोधन गरिएको भन्ने विषय, यसमा अहिले मुख्य सचिवज्यूको मूल भनाइ नै के छ भने सिंहदरबार स्थानीय तहमा पुग्यो, पुर्याइएको छ भनेर राजनीतिक ढङ्गले भनिरहेको सन्दर्भमा त्यसलाई प्रशासनिक ढङ्गले प्रत्याभूति हुने र यो चाहिँ स्थानीय तहको सेवा सुविधामा जनताको पहुँच र सुशासनको प्रत्याभूति हुने गरी कुन कुन निकाय, कुन कुन मन्त्रालय विभागबाट के के काम र के के स्रोत साधन जिम्मेवारी दिनुपर्ने हो त्यो टुङ्ग्याउने भन्ने निर्देशन भयो। तदनुसार अघि यहाँले भनेको हामीले एउटा सबै मन्त्रालयहरू विशेषतः सामान्य प्रशासन मन्त्रालयकै नेतृत्वमा, सचिवज्यूको नेतृत्वमा हामीले बसेर त्यो तयार गऱ्यौँ। तर कतिपय कुराहरू अब यो चाहिँ राजनीतिक सहमतिसहित कायम गरेर जानुपर्ने दीर्घकालीन असर पर्ने कुरो भएको हुनाले यसलाई अहिले तत्कालै टुङ्ग्याउन सकिएन, जे हो त्यही मैले चाहिँ कुरा राखेँ। तर यो विषयमा विभिन्न ढङ्गले कुराकानी भएको छ। अहिले हामीले यो आवश्यक छ, यो छिटै गर्नु पर्दो रहेछ भन्ने कुरो एक किसिमको यो चाहिँ समझदारी कायम गर्ने अवस्थामा पनि पुर्याएका छौँ। यी सबै तयारी अवस्थामा छन्। अहिले अब सबै क्षेत्रबाट यो अलिकति सङ्क्रमणकालीन अवस्थै भइराखेको हुनाले भनेकै समयमा भनेको कुरो ठ्याक्कै लान सकिने अवस्था हुँदैन। तर यहाँले भने जस्तै स्थानीय तहमा कर्मचारी समायोजनको स्थायी व्यवस्था नभएसम्मको निम्ति सबभन्दा राम्रो उपाय यही हुन्छ। यो व्यवस्थाले यति मात्रै जुन अहिले हामीले तयारी गर्न खोजिराखेका छौँ, यो व्यवस्थाले लगभग लगभग जिल्ला स्तरबाट भएका काम, स्रोत साधन, अधिकार, जिम्मेवारीलाई स्थानीय तहमा पुर्याउने काम गर्छ। साथसाथमा अलिकति यसमा अर्को कुरा पनि मैले थपौँ, निजामती कर्मचारीहरू मात्रै स्थानीय तहमा जाने गरी हामीले परिकल्पना गरेका छैनौँ। जस्तो अहिले केन्द्रीय तहमा थुप्रै आयोग, प्रतिष्ठान, समिति, विभिन्न खाले बोर्डहरू छन्, तिनका क्षेत्रीय, अञ्चल र जिल्ला स्तरीय संरचना पनि छन्। ती संरचना पनि सबै स्थानीय तहमा हस्तान्तरण हुन्छन्, हुनैपर्छ। उदाहरण मात्रै, सानो उदाहरण मात्रै तपाईँलाई भनौँ, हामी कहाँ अहिले पनि स्थानीय तहलाई त्यत्रो अधिकार गइसकेको छ, तर नगरपालिकाभित्र नगर विकास समितिको संरचना र सहरी विकास मन्त्रालयले नगर विकास समितिको अध्यक्ष नियुक्ति गरेर काम गरिराखेको अवस्था छ। त्यसकारण हामी भन्दाखेरि सङ्घीयता, व्यवहारमा केन्द्रीयताको अभ्यासै गरिराखेका छौँ के यो अभ्यासलाई हामीले साँच्चै नै सङ्घीयताकै ढाँचामा ढाल्ने हो भनेदेखि त ती कर्मचारी पनि त स्वतः त्यो संरचना रहेन, स्थानीय तहमा गए, थुप्रै नगरपालिकामा त त्यो कर्मचारी हस्तान्तरण भइहाल्छ नि त। त्यसकारण यो सबै मन्त्रालय र सबै निकायको बुझाइलाई पनि एकरूपता कायम गरेर अहिले मैले भनेअनुसार यी सबै संरचना खारेज हुने, जिल्ला स्तरीय संरचना र जिल्ला स्तरीय कर्मचारीहरू पनि क्रमशः स्थानीय स्तरमा जाने र यसरी जाँदा पनि कहाँ जाने भन्दा जहाँ कम जनशक्ति छ, जहाँ चाहिँ अलिकति दुर्गम क्षेत्र छ, स्थानीय तहको पनि दुर्गम, सबै सदरमुकाममा केन्द्रित हुने होइन। र कार्यालयमा पुगिसकेपछि पनि पहिलो प्राथमिकता वडा कार्यालयमा कर्मचारी के अरे चाहिँ आपूर्ति गरिसकेपछि मात्रै कार्यालयमा आफ्नो कार्यालयमा कर्मचारी राख्न सक्ने गरी वडालाई नै सेवा दिने केन्द्रको रूपमा स्थापित गर्ने यस्तो अवधारणाका साथ यो तयार गरिएको छ। हामी छिटै निर्णय गरेर, मैले मेरो लेभलबाट भन्ने विषय के हो भने यो जरुरी छ र यसलाई छिटै निर्णय गरेर लानुपर्छ भन्ने विषय हो। दोस्रो पनि म यही भित्र प्रश्न पारौँ। अहिले यसरी स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्दा चाहिँ प्राविधिक कर्मचारीको हकमा कसरी नियुक्ति गर्ने भनेर एउटा करारमा नियुक्ति गर्ने ढाँचा पनि स्वीकृत हुन्छ र त्यसले एउटा स्पष्ट मार्गचित्र दिन्छ। त्यसकारण स्थानीय तहले करारमा नियुक्ति गरेर पनि तत्काल काम लगाउन पाउनुहुन्छ। कतिपय अवस्थामा इन्टर्नबाट कर्मचारी लिएर पनि गर्न सकिने गरी हामीले मार्ग प्रशस्त गरेका छौँ र कुनै कर्मचारीहरू त्यहाँ गइसकेपछि निश्चित अवधिसम्म त्यहीँ बसेर काम गर्नुपर्ने केही अलिकति इन्सेन्टिभ दिने टाइपका प्रावधानहरू पनि त्यो भित्र छन्। र अर्को इन्स्योर गर्नुपर्ने विषय चाहिँ के हो भने यसरी स्थानीय तहमा कर्मचारी जाँदा स्थानीय तहमा ऊ समायोजन भएको होइन, भोलि कर्मचारीको समायोजन हुँदा पाउनुपर्ने सेवा सुविधा, अहिले पाइराखेको सेवा सुविधा लगायतका विषयमा उसलाई कुनै पनि अप्ठ्यारो पर्दैन। अहिले मात्रै कार्य सञ्चालन गर्नको निम्ति स्थानीय तहलाई सहयोग गर्नको निम्ति ऊ गएको हो भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा त्यहाँ उल्लेख गरेका छौँ। यसले गर्दा कर्मचारीको दुविधा पनि अन्त्य हुने, त्यसकारण यो निर्णयपछि अलिकति सहज होला। हामी छिटै यो बन्दोबस्त गर्ने प्रक्रियामा छौँ।
तपाईँ विकेन्द्रीकरणको विज्ञ पनि हुनुहुन्छ। तपाईँले एकदम मिठो शब्दमा भन्नुभयो, कागजमा सङ्घीयता व्यवहारमा केन्द्रीयताको हामीले प्र्याक्टिस गरेका कारणले गर्दाखेरि समस्या आयो भन्नुभयो। तपाईँले अर्को एउटा प्रसङ्ग भन्नुभएको थियो, एउटै जिल्लामा स्थानीय तहमा पनि त्यही काम गर्न पर्ने तर जिल्लामा पनि त्यही काम गर्ने संरचना बनेका कारण पनि समस्या भयो भन्नुभयो। भनेपछि यहाँनिर अलिकति समन्वयको अभाव देखिएको हो।
यसलाई समन्वय भन्दा पनि बुझाइकै भनौँ, यो एकदमै जायज प्रश्न यहाँले राख्नुभयो। मैले यसलाई अलिकति यो शिक्षासँग जोडेर व्याख्या गर्छु है। कस्तो भयो भने शिक्षाको संविधानले स्थानीय सरकारको एकल अधिकार क्षेत्रभित्र माध्यमिक तहसम्मको शिक्षा भनौँ, ठ्याक्कै यसलाई एकै भाषामा बुझ्ने हो भने हिजो माध्यमिक तहसम्मको शिक्षा हेर्नको निम्ति जिल्लामा जिल्ला शिक्षा कार्यालय थियो। अब त्यो गाउँपालिका र नगरपालिकामा गयो भने जिल्ला शिक्षा कार्यालयको सबै संरचना, त्यसको सम्पत्ति, स्रोत, साधन, जनशक्ति त गाउँ र नगरमा गयो भनेरै बुझ्नु पर्यो नि त सामान्य बुझाइमा त। तर त्यो गएन। अनि त्यसलाई हामीले 23वटा अधिकारभित्र फेरि व्याख्या गर्यौँ, तर त्यहाँ केही प्राविधिक जटिलता अझै पनि देखिएकै छ। मैले फेरि त्यो तत्काल अहिले मिनेटभित्रै त्यो हुनुपर्छ मैले भनिरहेको छैन, तर हामीले शिक्षाले के भन्न सकेनौँ भने अब हामी जिल्ला स्तरमै शिक्षा कार्यालयको रूपमा काम गर्न हामीलाई पर्याप्त काम छैन। हिजोको संरचना यो सबै स्रोत साधन जनशक्ति हामी जिल्ला स्तरको चाहिँ गाउँपालिका र नगरपालिकामा दिन्छौँ, गइ नै सक्यो, अब गइ नै सक्यो नि, दिन्छौँ भन्ने कुरै भएन, पठाउँछौँ र व्यवस्थापन गर्छौँ।
हजुर
अब यदि स्थानीय तहले गरेको कामलाई संयोजन गर्नको निम्ति, सहजीकरण गर्नको निम्ति, प्राविधिक सहयोग गर्नको निम्ति, जस्तो परीक्षा सञ्चालन गर्ने भनेको छ, कपी काट्ने र रिजल्ट निकाल्ने अनि स्थानीय तहको गुणस्तरको विषय छ नि त। त्यस्तो कुरो त अहिले गाउँपालिकाले कपी काट आफै रिजल्ट निकाल भन्न त आजै त नसकिएला, मैले उदाहरण मात्रै भन्दैछु। त्यस्तै शिक्षकहरूको व्यवस्थापनको विषय पनि त छ। एउटा आफ्नो स्थानीय तहको क्षेत्रभित्रको त शिक्षकहरूको व्यवस्थापन त स्थानीय तहले गर्ला, तर अन्तर स्थानीय तह, तपाईँलाई हिजै एउटा सानो उदाहरण मैले भन्छु, एउटा जिल्लाबाट के खबर आयो हामीलाई भने हाम्रो जिल्लामा चाहिँ एउटा कुनै क भन्ने गाउँपालिकाका कर्मचारीहरूलाई ख भन्ने गाउँपालिकामा दरबन्दी कायम गरेर काजमा ल्याएर राखिदिएको छ। अब काजमा यता छन्, काम यता गर्छन्, तर उनीहरूको पैसा चाहिँ त्यही क भन्ने गाउँपालिकामा गएको छ, किनभने जहाँ उसको दरबन्दी छ त्यहाँ गएको छ। यस्तो अवस्थामा हाम्रोतिर काम गर्ने उतापट्टि तलब खान जाऊ पनि भन्न नसकिने, कसरी व्यवस्थापन गर्ने भन्ने जटिलता त आयो नि। हामीले त्यसलाई प्रश्न के भन्यौँ भने काजमा ल्याएर राख्ने हो भने त्यहाँका विद्यार्थीहरूलाई के कसरी पढाउने बन्दोबस्त गर्नु पर्यो, तर कर्मचारीहरू अथवा शिक्षकहरू जहाँ पढाइरहनु भएको छ त्यहीँ तलब त दिनु पर्यो नि त, त्यो त त्यहीँ जानुपर्ने भयो। भनिसकेपछि यस्ता कुराहरू गर्नको निम्ति पनि एउटा स्थानीय तहभन्दा माथिको प्रदेशभन्दा तलको कुनै संरचना चाहिएला। त्यो चाहिन्छ भने त्यो बन्दोबस्त गरेर जिल्ला शिक्षा कार्यालय अब रहेन, जिल्ला शिक्षा कार्यालयले गरिराखेको काम चाहिँ गाउँपालिका र नगरपालिकाले भयो भन्ने हामीले सन्देशै दिन सकेनौँ। त्यस्तै विषय स्वास्थ्यको पनि हो, त्यस्तै विषय कृषिको पनि हो, त्यस्तै विषय महिला बालबालिकाको पनि विषय हो है, जति जिल्ला स्तरीय कार्यालय छन् मैले छोटकरीमा भन्दाखेरि। त्यसकारण यी कार्यालय पनि यथावत रहिरहँदा त्यहाँ पनि खातापाता छ, त्यहाँ पनि अफिस छ, त्यहाँ पनि चाहिँ के अरे लेखापालको बन्दोबस्त होला, त्यहीँ पनि स्टोर किपर होला भनी जस्ता यी कर्मचारीहरू रहिरहे। अहिले जिल्ला स्तरीय कार्यालयमा हामीले गएर एक दिन हेऱ्यौँ भने कर्मचारीहरू दिनभरि अफिस आउँछ, हाजिर गर्छ र मैले के काम गरेँ दिनभरि भन्ने थाहै नपाइकन फर्किन्छ। त्यसकारण यता कर्मचारी भयो, काम भइदिएन। स्थानीय तहमा मान्छे पुग्छ, कर्मचारी नभएको कारणले काम गर्न नपाएर हैरान भएर फर्किन्छ, अर्थात् स्थानीय तहमा काम भयो, काम गर्ने मान्छे भएन। यसकै संयोजन, यसकै व्यवस्थापन, यसकै समन्वय नभएको भन्ने तपाईँको प्रश्नमा यसको प्रभावकारी व्याख्या गरेर समन्वय नभएको हो, पक्का हो यो। यसलाई व्यवस्थित गरेर सहजीकरण गरेर जहाँ काम त्यहाँ बजेट, जहाँ काम त्यहाँ जनशक्ति भन्ने मोडलमा ठ्याक्कै जाने गरी अब हामीले काम थाल्यौँ भने छिटै हामी यसबाट पार पाउँछौँ।
तपाईँले समायोजनको कुराकानी गर्नुभयो, मसँगको केही समय अगाडि भएको कुराकानीमा यहाँले स्थानीय तहमा जनप्रतिनिधि नहुँदा एक्लै चलाएका कर्मचारीले जब जनप्रतिनिधि आए त्यस पछाडि अब ल है म त हिँडेँ है भनेर जान नपाएका कारणले गर्दाखेरि पनि अलिकति काम गर्ने वातावरण नबनाएका हुन् कि भन्ने पनि कतै कतै आरोपहरू लागेको।
एकदम यो एकदमै आरोप होइन। मैले 753 स्थानीय तहमध्ये हामी 743वटा स्थानीय तहका जनप्रतिनिधिसँग ओरिएन्टेसन मार्फत हामीले भेट गऱ्यौँ। हामी अब 10वटा स्थानीय तहमा मात्रै हामी जान बाँकी छ। एक चरण त हामीले सबैलाई भेट्यौँ र उहाँहरूको भनाइ र आशयबाट पनि के बुझ्यो भने हिजो जनप्रतिनिधिको समेत भूमिकामा रहेको कर्मचारी अहिले मेरो भूमिका परिवर्तन भएको हो भन्ने आत्मसात नै गर्न सकेन। त्यसकारण अलिकति एक चरण स्थानीय तहका कर्मचारीहरूको पनि थोरै फेरबदल गर्ने र केन्द्रीय तहबाट हिजो वडा अध्यक्षको रूपमा, हिजो वडा सचिवको रूपमा रहेर त्यही गाउँपालिकाको अध्यक्षको समेत हैसियत कायम गरेर बसेको एकजना वडा सचिव अहिले त्यो हिजोको गाउँपालिका त अहिले त वडा भएको छ, फेरि वडै सचिव हुनुहुन्छ, त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ। उहाँले वडा अध्यक्षज्यूबाट काम गराउनलाई एकदम भित्रैबाट सकस मानिरहे जस्तो यो स्थिति छ। त्यसकारण एकचोटि यसलाई चाहिँ रिफ्युलिङ गरौँ न, एउटा चाहिँ फेरबदल गरौँ, त्यसो गर्दैदेखि हामीलाई सहज हुन्थ्यो भन्ने माग पनि हो। निजामती कर्मचारीको हकमा हामीले त्यसलाई थोर बहुत प्रयोग पनि गरिरहेका छौँ र अहिले सहज हुँदैछ। तर स्थानीय तहका कर्मचारीहरूको हकमा यो अहिले चाहिँ उनीहरूको सरुवाको प्रावधान नभएको कारणले हामीलाई अप्ठ्यारो परेको छ। तर अहिले हामीले यसलाई पनि केही न केही सम्बोधन गऱ्यौँ भनेर जुन हामी तयारी गर्दैछौँ भनेर भनेका छौँ नि, त्यसमा हामीले चाहिँ कुनै जिल्लाका स्थानीय तहभित्र एउटा चाहिँ क भन्ने गाउँपालिकामा अलिक बढी कर्मचारी छ र उसको कर्मचारीलाई ख भन्ने गाउँपालिकामा पठाउन सकिने अवस्था छ भने दुईटैको सहमतिमा जिल्ला समन्वय समितिले यसरी कर्मचारीको सरुवा गरिदिन्छ, गर्न सक्छ है भन्ने एउटा अस्थायी प्रावधान राखेर पनि यसलाई व्यवस्थापन गर्न खोजेका छौँ।
हजुर,
मैले कर्मचारीलाई यो कुनै आरोप लाउन भनेको होइन, तर कर्मचारीको उत्तरदायित्व र कर्मचारीको निष्ठा, कर्मचारीले जुन ढङ्गले सहयोग गर्नुपर्ने थियो त्यो ढङ्गले सहयोग नगरेको र हिजोकै जुन नेक्ससभित्र अलिकति स्थानीय तहलाई सञ्चालन गर्न खोजेको भन्ने कुरा चाहिँ जनप्रतिनिधिबाट अभिव्यक्त गरिएको विचार हो। यो मेरो भन्दा पनि उहाँहरूबाट मैले थाहा सुनेर बुझेर यसलाई अलिकति फरक ढङ्गले जानुपर्छ भन्ने लागेकै हो, यसलाई मैले अन्यथा भन्दिनँ।
अब स्थानीय तहमा त कर्मचारीबाट यस्तो धेरै असहयोग हुँदो रहेछ भने प्रदेश सरकार बनेको छ, प्रदेश सरकारमा पनि त्यही हुने खतरा छ कि छैन?
अब अलिकति प्रदेश सरकार चाहिँ हाम्रो नयाँ अभ्यास हो। स्थानीय तह हिजोदेखि नै हामीले सञ्चालन गरिराखेका थियौँ, ती कर्मचारीहरू हुन्थ्यो, ती नै धेरै लामो समयसम्म जनतासँग बसेर धेरै दुःख पनि उहाँले सहनुभयो, धेरै काम पनि गर्नुभयो। काम गर्दा गर्दै उहाँहरू आफै अध्यक्ष जस्तो हुनुभयो, परिषद जस्तो हुनुभयो, थोरै अहम पनि पलायो होला। यसले गर्दा जुन किसिमको कर्मचारी तन्त्र स्थानीय तहमा लामो समयदेखि एकदम चाहिँ आफ्नो एउटा भूमिका स्थापित गरेर बसेको छ, त्यो खाले स्थिति प्रदेशमा छैन। प्रदेशमा काम गर्ने अब कर्मचारीहरू भनेको हिजो थोरै क्षेत्रीय स्तरमा काम गरेका, केही अञ्चल स्तरमा जसका संरचना थिए काम गरेका र बढी मात्रामा केन्द्रीय सरकारमै काम गरेका कर्मचारीहरू स्थानीय तहमा जाने हुन्, सरुवा भएर जाने हुन्, त्यहाँ व्यवस्थापन हुने भएको हुनाले नयाँ ढङ्गबाट मलाई त के लाग्छ भने अहिले प्रदेशमा प्रदेशको कार्य जिम्मेवारीको विस्तृतीकरण गरेर एउटा एक मन सबैको, किनभने कर्मचारी पनि सबै नयाँ हुनुहुन्छ, प्रदेशका जनप्रतिनिधिज्यूहरू, प्रदेश सभासदज्यूहरू पनि नयाँ हुनुहुन्छ। यी दुवैका बीचमा एउटा चाहिँ सहमति र एक किसिमको अवधारणात्मक एकता र स्पष्टता कायम गरेर जान सकौँ भने प्रदेशबाट चाहिँ गर्न सकिने काममा धेरै सहजता हुने र एकरूपता हुने, यो चाहिँ कर्मचारी तन्त्र र प्रदेशको चाहिँ यो चाहिँ राजनीतिक नेतृत्वबीच कुनै पनि असमझदारी नहुने अवस्था सिर्जना हुन्छ। किनभने दुइटै नयाँ भए, दुइटैको धारणा सुरुदेखि नै स्पष्ट गर्दै जान सकिने अवस्था भयो र कसैले हिजो कुनै पनि किसिमको सेवा दिएको र आफ्नो एउटा चाहिँ संरचना कायम नगरेको स्थिति हुँदा यो चाहिँ अहिले अलिकति सहज छ भन्ने हाम्रो बुझाइ छ।
तर स्थानीय तह प्रदेशको कानुन नै बनेको छैन, कानुन अभावमा स्थानीय तहले पनि काम गर्न पाएको छैन। यस्तो अवस्थामा कतै कतै गाउँपालिकाहरूमा गएर हेर्ने हो भनेदेखि गाडी खरिद गरेका कुराहरू पनि आइरहेका छन्, विशेष गरी कर्मचारीले दबाब दिएका कुरा पनि आइरहेका छन्। अनि कानुन अभावमा एकातिर कानुन अभाव हुने, अर्कोतिर कर्मचारीले पनि काम गर्न पर्ने, यस्तो हुँदाखेरि त कसरी काम गर्ने?
वास्तवमा यसलाई अझै अलिकति प्रश्न पारौँ। तपाईँले साह्रै यो पनि महत्त्वपूर्ण कुरा उठाउनुभयो। वास्तवमा स्थानीय तहमा जाँदा स्थानीय तहमा मैले के काम गर्ने, यो काम कसरी गरेँ भने मैले यो धेरै गरौँ भन्ने अपेक्षा, आशा, आकाङ्क्षा चाहिँ भएको, तर मेसो नमिलेको भनेर भनौँ भने जस्तो अवस्था हामीले धेरै जसो स्थानीय तहमा पायौँ। केही केही स्थानीय तहमा होइन, हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताले छानेका हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने भावना पनि यदाकदा पाइएको छ। अब यसको विषयमा म व्याख्यै गर्दिनँ, किनभने संविधान र कानुनले हरेक कुराका सीमा पनि निर्धारण गरिदिएको हुन्छ। स्वायत्त हुन्, स्वतन्त्र हुन्, तर सीमाविहीन स्वतन्त्रताको कुरा हामी गर्दैनौँ, म त्यता जान्न। त्यसकारण अहिले यसलाई सम्बोधन गर्नको निम्ति यो प्रदेश स्तरमा पनि यो समस्या छ, कुन कुन काम कसरी भन्ने।
छोटकरीमा भनिदिनु होला।
र मैले छोटकरीमा भन्दा यसमा अहिले कानुनी ढाँचा तयार गर्नको निम्ति मन्त्रालयले करिब करिब 32वटा कानुन हामीले बनाएर स्थानीय तहलाई उपलब्ध गराइदिइसक्यौँ। बाँकी रहेका 12-13वटा कानुनहरू पनि हामी छिटै त्यसलाई स्वीकृत गर्छौँ। र अहिले हाम्रो अनुमान के छ भने एउटा मूलभूत कुरा केन्द्रीय तहबाट बनाउनु पर्ने स्थानीय सरकार सञ्चालन नियमावली हामीले छिटै पारित गर्नुपर्नेछ, यो ड्राफ्ट बनिसकेको छ। र स्थानीय तहलाई झन्डै झन्डै 50वटा जति कानुनी आधार, सबै ऐन होइनन्, केही ऐन, केही नियमावली, केही निर्देशिका, केही मापदण्ड, केही कार्यविधि सहित 50वटा जति कानुनी आधार आवश्यक पर्छ भनेर हामीले आइडेन्टिफाई गरिसकेका छौँ। यसलाई यसै आर्थिक वर्षभित्र हामीले सम्पन्न गरेर स्थानीय तहलाई दिन्छौँ। स्थानीय तहले आफ्नो आवश्यकता अनुसार त्यसलाई अगाडि बढाउँछ। यी ऐन नियमहरू चाहिँ प्रदेश सरकारको निम्ति पनि धेरै हदसम्म मिल्दाजुल्दा छन्। त्यसकारण प्रदेश सरकारकै हकमा पनि मैले सानो उदाहरण मात्रै भनौँ, प्रदेशको प्रोफाइल कस्तो हुने, प्रदेशमा कति जनसङ्ख्या छ, कति क्षेत्रफल छ, कति त्यसको आम्दानी छ भन्ने एउटा प्रोफाइलको ढाँचा पनि नभएको सन्दर्भमा मन्त्रालयले अबको 7 दिनभित्रमा त्यो तयार गरेर एउटा ढाँचा दिन्छ, प्रदेशले आफ्नो त्यो बनाउन सक्छ। त्यसकारण हामी स्थानीय तहका अतिरिक्त प्रदेश सरकारलाई सहयोग हुने किसिमका डकुमेन्ट्सहरू पनि सकेसम्म बनाएर एउटा नमुनाको रूपमा उपलब्ध गराइदिने प्रक्रियामा छौँ। त्यसकारण यसले अन्यलतालाई चिर्दै जान सक्ने अवस्था आउँछ।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यो अवसरको निम्ति म आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलिया। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।